भ्लगमा फेरि पनि हामी आजको नयाँ एपिसोडको साथमा फेरि उपस्थित भइसकेको छौँ है। र सम्पूर्ण साथीहरूलाई एकदम दर्शन नमस्कार छ। र आज फेरि हामी हल्का बाहिर निस्केको अवस्था यस्तो घुमफिरको लागि भन्दा नि सानो कामले गर्दाखेरि ब्रेस्ट सिटी जाँदैछौँ। र ब्रेस्ट सिटीमा के छ अवस्थाहरू तपाईँहरूलाई म देखाउने छु। र आजको भ्लगमा, नयाँ भ्लगमा फेरि तपाईँहरू सम्पूर्ण मेरो सब्सक्राइबर साथीहरूलाई न्यानो माया छ र जति सब्सक्राइबर साथीहरू हुन्छ उहाँहरूले सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र नयाँ जति जति पनि नयाँ साथीहरू आउँदै हुनुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूले पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आरकेबिसी भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आज चाहिँ हामी यता नयाँ साथी हुनुहुन्छ हाम्रो सर र हामी चाहिँ सट्ट दुईजना मिलेर बाहिर निस्केको अवस्था। र आज हामीले चाहिँ ब्रेस्टमा के के हुन्छ दुईजना मिलेर, सर नयाँ हुनुहुन्छ, सरलाई पनि त्यहाँ यसो ठाउँहरू देखाउनेछु र हामी सानो सपिङ पनि गर्नेछौँ, सामानहरू पनि लिएर आउनेछौँ भन्दै ल सर र म चाहिँ दुईजना जाँदैछौँ र हामी अब वहीँ गएपछि तपाईँहरूलाई देखाउनेछौँ है।
जानकारी।
ल खै गाइजहरू, अहिले चाहिँ हामी चाहिँ ब्रेस्ट सिटीको लेम स्ट्रिटतिर आज घुमफिर गरिरहेका छौँ र सबैजना आजको यसो होलिडे पनि भएको कारणले गर्दाखेरि मजाले हामी चाहिँ आज हल्का फुल्का चिसो पनि बढेको छ। यहाँको चिसोको मौसम पनि हो र चिसोको मौसमले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको साथी र म भएर दुईजना भएर मजाले यहाँ लेम स्ट्रिटतिर घुमफिर। धेरै पछिको भ्लग है यो चाहिँ, पहिला पनि बनाएको थिएँ मैले, त्यही पहिलाको भ्लगसहित अहिले पनि भ्लग यहाँको आज पनि कस्तो छ के कस्तो छ भनेर तपाईँहरूलाई लागि देखाउँदैछु। र सबैजना साथीले मन पराइदिनु भएको छ र खुसी पनि छौँ है। तर अहिले बेलारुसमा चाहिँ मजाले चिसो पनि बढिरहेको छ। चिसो चाहिँ भन्नै पर्दैन, अब चिसोको मौसम हो। तर आज चाहिँ पानी पनि परिरहेको अवस्था, पानी परेको अवस्थाले गर्दाखेरि हामी चाहिँ अब यसो आज छुट्टीको दिन पारेर यसो घुमफिरको लागि पनि हिँडिरहेको छौँ र रमाइलो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यूहरू। अब यस्तै हो, अब बेलारुसको लेम स्टेटको तपाईँलाई छोटो मिठो भ्यूहरू म देखाउने छु है। अहिले चाहिँ हामी चाहिँ लेम स्ट्रिटतिर यता सर पनि फोटो खिच्दै हिँड्नुभएको छ। सरलाई आज चाहिँ मैले यता लेम स्ट्रिट घुमाउन लिएर आएको। म चाहिँ पहिले पनि घुमिसकेको र सर र म चाहिँ आज हल्का फुल्का यसो लेम स्ट्रिटतिर घुम्दैछौँ। र सरलाई कस्तो लागिरहेछ लेम स्ट्रिट?
बहुत राम्रो छ, एकदम बवाल।
बवाल छ।
हजुर,
तपाईँलाई युरोपको भाइस बल्ल आयो होला होइन धेरै दिनपछि?
एकदम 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 धेरै दिनपछि।
हजुर ल घुमौँ सर, ल एकदम रमाइलो गर्नुपर्छ। यो चाहिँ हाम्रो यहाँको चाहिँ लेम स्ट्रिट भनेको टुरिज्म क्षेत्र हो कि तपाईँको टुरिस्ट एरिया।
टुरिस्ट एरिया, हामी पनि टुरिस्ट भइयो।
हामी पनि टुरिस्टै भइयो, काम गर्न आए पनि है।
अनि
आजको दिन टुरिस्ट बनाएर घुम्दैछौँ र रमाइलो छ।
2 दिन काम गऱ्यो, 2 दिन छुट्टी छ।
दुई दिन काम गऱ्यो, दुई दिन छुट्टी, त्यस रमाइलो पनि भइरहेछ। कहिलेकाहीँ घुम्न नि पर्छ छुट्टीको बेलामा, धेरै रुममा बस्न नि हुँदैन होइन। त्यही हो, यस्तै छ है।
ट्राभलिङ पनि सस्तो छ यहाँ।
ट्राभलिङ सस्तो छ, घुम्ने सट्टै हेर्ने। यहाँ चाहिँ अझै बेलुकामा रमाइलो हो कि तपाईँको। हेर्नु त फुलहरू चट्ट गरेर कस्तो राम्रो बनायो
यहीँ राख्ने
त्यहाँनिर डेकोरेसन भइरहेको छ।
रेस्ट।
जे होस्, यहाँ चाहिँ बेलुकामा चाहिँ तपाईँको यो ल्याम्पलाई विशेष हो कि यो चाहिँ पुरै देखिएको छ।
के डिस्प्ले गर्दो रहेछ
कहाँ
यो यहाँको यो
ए डिस्प्लेहरू होला नि, सिटीको होला। के शान्त छ नि ठाउँ त है।
पिस छ यार।
तपाईँको शान्त ठाउँ, यो टुरिज्म क्षेत्र भएपछि यस्तै के शान्त पनि छ। त्यो हिँड्न जे होस् तपाईँको हेर्नु त सफा क्लियर हेर्नु।
आज यहाँ हिउँ पऱ्यो, राम्रो देख्नु थियो होला यार।
हिउँ परेपछि त तपाईँको यो पुरै सेतै हुन्छ नि, हिउँ पर्दा त पुरै हेर्नु यस्तो छ है गाइजहरू। ल तपाईँलाई पहिला मैले लाइभ पनि देखाएको थिएँ, आज चाहिँ तपाईँको भ्लगमा देखाउन पाएको छु।
हल्का त्यो उ गर्न मिल्दैन, हल्का उज्यालो गराउन भन्नुभयो यसलाई। हो, गुड।
ल तपाईँले देख्न सक्नुहुन्छ। ल आज त फिल्म हलमा नि के प्याक छ क्या हो यार?
फिल्म हल हो।
यो फिल्म हल हो नि तपाईँको।
यहाँ चाहिँ अरू केही इङ्ग्लिस मुभी लाउँछ।
यहाँ रसियन मुभीहरू, रसियन प्लस त्यहाँदेखि त्यही हो, रसियन मुभीहरू प्रायः जसो त्यहाँ यहाँ बेलारुसियन। तर आज त फिल्म हलमा नि के होलिडेको फ्राइडे भएर होला। तपाईँको भिड छ त यार। ल गाइजहरू, यो चाहिँ फिल्म हल हो।
सिनेमा।
आज चाहिँ सिनेमा देख्नु यहाँ राम्रै फिल्म चलेको रहेछ क्या, मान्छे भिड भिडाउ छ है। ल जे होस् एवङहरूको चाहिँ जहाँ पनि भिडन्त भिडै बढी हुन्छ। ल गाइजहरू देख्न सक्नुहुन्छ, भनेपछि राम्रै फिल्म चलेको रहेछ। पुरा आर्मीहरू नि यहाँको।
नेपालमा चाहिँ तपाईँको पूर्णबहादुरको सारङ्गी जस्तै रहेछ।
पूर्णबहादुरको सारङ्गी हेरेको जस्तै आज चाहिँ यहाँ फिल्म हलमा भिड भिडाउ छ है गाइजहरू। ल फर्स्ट सो सिधेर फेरि सेकेन्ड सो सुरु भइसकेको रहेछ। यस राम्रो छ, तर यहाँ चाहिँ नेपाली फिल्म चाहिँ चल्दैन होला, नेपाली फिल्म चाहिँ छैन होला। नेपाली फिल्म चले त हामी नेपालीहरू पनि आउँथ्यौँ है। ल ग्रुप वाइज फोटोहरू उहरू भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जस यहाँ चाहिँ एउटा देशभक्ति फिल्मै चलेको रहेछ होला जस्तो लाग्यो। यता पनि तपाईँले आर्मीहरूले फिल्म हेरेर निस्केको जस्तो लाग्यो। यता पनि तपाईँको एउटा टिमै पुरै निस्किरहनु भएको छ है। जस यहाँ चाहिँ आजको चाहिँ यस विशेष राम्रै फिल्म चलेको जस्तो लाग्यो। र हामी चाहिँ दुईजना सर र म चाहिँ आज चाहिँ लेम स्टेटतिर सरलाई पनि यसो भिजिट गरौँ भनेर मैले चाहिँ अवलोकनको लागि यसो भिजिटको लागि लिएर आएको। जस दुईजना घुम्ने रमाइलो भइरहेको छ। म पनि अब धेरै दिनपछिको पहिला पनि भ्लगहरू लेम स्टेटको त हालिरहेको थिएँ र तर पनि आज चाहिँ नयाँ भ्लगको साथमा फेरि उपस्थित भइसकेको छु। र तर चिसो चाहिँ बेसरी छ, पानी नै परिरहेको छ यहाँ चाहिँ। अब किनकि हिउँ पर्ने समय भएर नि होला, त्यस कारणले गर्दाखेरि पानी परिरहेको हुन्छ है। ल गाइजहरू हेर्न सक्नुहुन्छ है। यो बेलुकाकोमा त तपाईँको यो होटेलहरूमा मान्छे प्याक हुन्छ होइन, त्यहाँदेखि त्यो प्लस यो लाइटहरू, त्यसले गर्दा एकदम रमाइलो देखिन्छ क्या। झन् ठाउँै हेर्नु कति शान्त, मान्छे हिँड्दा भिडभाड त्यस्तो छैन है, आफ्नै सुरुमा के।
छैन, मान्छे ठोकिन्छ काठमाडौँमा हिँड्दाखेरि।
काठमाडौँ तपाईँको न्यु रोडतिर हिँड्दा उतिर हिँड्दा कस्तो हुन्छ, तर यहाँ हेर्नु शान्त छ।
अनि यता गाडी ल्याउन पाइएन।
गाडी ल्याउन पाइने यो मान्छेको लागि।
यो भनेको टक्क एक ठाउँ राखेर सपिङ गर्ने, खाने, बस्ने।
यो घुम्न, घुम्ने, सपिङ गर्ने, खाने, बस्ने, तपाईँको हेर्ने हेर्नु खतरा छ नि सपिङ सेन्टरहरू, रमाइलो छ, राम्रो छ। जस हिँड्दा चाहिँ एउटा तपाईँको हिँड्दा नि भाइब्स के आनन्द भाइब्स आउँछ, एकदम राम्रो भाइब्स आउँछ।
एकदम
सरलाई चाहिँ जाडो भएर टोपी लाउनु भएको छ, एकदम जाडो चाहिँ सरलाई एकदम जाडो अब किनकि चिसोको उसले गर्दा नि होला नि त।
चिसो धेरै हुन्छ।
अब तपाईँ भर्खर नेपालबाट आउँदै हुनुहुन्छ होइन, अब अलिकति चिसो त लाग्ने भयो।
हो नि,
हामी चाहिँ लगभग
हजुरहरूको बानी परिसक्यो।
1 इयर्स क्रस भएर तपाईँको अब दोस्रो इयर्समा लागिसक्यो, त्यही भएर नि हामी अलिअलि चिसो त खप्नै पऱ्यो यहाँको ऊ अनुसार होइन, त्यस गाह्रो छ। ल सर, रमाइलो चाहिँ लागिरहेको छ नि होइन,
एकदम रमाइलो सर, आनन्द। अब छुट्टी छुट्टीमा आउनुपर्छ घुम्न।
तपाईँलाई कस्तो लाग्यो? छुट्टी छुट्टीमा घुम्न आउनुहुन्छ, तर कस्तो लाग्यो तपाईँलाई? अब यहाँ त पहिलोचोटि आउनुभयो होइन,
होइन, यहाँ राम्रो छ एकदम।
हो घुम्नको लागि चाहिँ धेरै राम्रो लाग्यो होइन, आनन्द छ।
घुम्नको लागि चाहिँ एकदम आनन्द छ। हजुर,
जे होस् फर्स्ट टाइम यो लेम स्टेट छिर्यो भने चाहिँ हामीले कहाँ भने तपाईँको नेपालको कुन ठाउँको याद आयो? पोखराको जस्तै लाग्यो।
नेपालको पोखरा लेक साइडको चाहिँ फिल हुन्छ।
लेक साइडको याद आयो होइन। ठ्याक्कै लेक साइडमा त त्यहाँ एउटा अब तपाईँको ताल छ के अरे, विशेष भनेको फेवा तालकै ऊ भयो।
हजुर,
यहाँ चाहिँ विशेष भनेको लेम स्टेट, लेमको हो कि, लेमको विशेष भएको कारणले गर्दाखेरि चाहिँ घुम्न रमाइलो छ।
स्टेट हो।
आज छुट्टीको दिनमा चाहिँ सबैजना हामी मिलेर, दुईजना साथी मिलेर हामी चाहिँ घुमफिर गरियो। ल गाइजहरू, अहिले चाहिँ हामी चाहिँ अब लेम स्टेट हल्का सुरुदेखि अन्तिमसम्म घुमियो। अब यस्तै छ यहाँ घुम्नको लागि। तपाईँ अब ब्रेस्टमा हुनुहुन्छ भने आएर मजाले घुम्न सक्नुहुन्छ। विशेष गरी अझै बिहानको टाइममा भन्दा बेलुका नाइट भिजन गर्न लाइटको यो बाल्ने त्यो लाइटको हुन्छ नि, त्यो बेला बेलुकामा बवाल देखिन्छ।
लाइटिङ बबाल बबाल
अझै बेलुकामा आउन पनि सक्नुहुन्छ। हामी कुनै दिन फेरि म नाइट भ्लग पनि लिएर आउँछु यहाँको। मैले धेरै इच्छा छ एक दिन म चाहिँ यहाँको नाइट भिजन कस्तो छ होइन सर, एक दिन हामी नाइटमा आउँछौँ।
एकदम आउनुपर्छ।
नाइटमा आइयो भने त्यहाँ यहाँको भिजन पनि म देखाउने छु।
र यस्तै हो यहाँको। अब हामी चाहिँ
काम पनि गर्ने, रमाइलो इन्जोय पनि गर्नुपर्छ, माइन्ड फ्रेस।
इन्जोय पनि गर्नुपर्छ, यसो घुमफिर गर्नुपर्छ, किनकि हामी अब भोलि नेपाल फर्किहाल्यौँ भने नि यो ठाउँ घुम्छु भनेर त पाइएन नि त।
पाइएन एकदम।
किनकि त्यसको लागि पनि हामीले अब हल्का फुल्का यहाँको के छ कस्तो छ गतिविधिहरू होइन, घुम्ने ठाउँ कहाँ कहाँ छ। अब यो यहाँको त मैले पहिला पनि एउटा भ्लगमा हालिसकेको छु, त्यो भ्लग नि हेरिसक्नु भएको छ होला। र आज पनि छुट्टीको दिन पारेर हामी चाहिँ मजाले घुमियो। अब हामी चाहिँ अब लेम स्टेटबाट बाहिर निस्किँदैछौँ र हामी फोटो सुट गर्न सरलाई चाहिँ एकदम युरोपमा भनौँ न आज फोटो सुट प्लस भिडियो बनाउने एकदम रहर छ। सरलाई फेरि म अर्को डेस्टिनेसनमा लिएर जाँदैछु, त्यहाँ पनि हामी देखाउनेछौँ हजुरहरूलाई है। यति भन्दै हामी चाहिँ अब एकछिनपछि फेरि भेटिन्छ, आउनेछौँ भ्लगमा है।
फेरि आउने
पनि भ्लगमा जोडिसकेको छु र अहिले चाहिँ यहाँ पनि धेरै पहिला आइसकेको भ्लग हो, तर पनि आज पनि यहाँ के कस्तो छ भनेर यहाँको म देखाउन आइरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ यस्तो भइसक्यो रहेछ, पुरा पातहरू झरेर रुख बिरुवा बोट बिरुवाहरू पुरै यस्तो भइरहेको छ। यो पार्क हो, यो पार्कमा घुम्न पनि एकदम शान्त ठाउँ छ र यहाँ पल्लोपट्टि चाहिँ नदी पनि छ है, नदी छ, उतापट्टि ब्रिज छ, त्योभन्दा परपट्टि ताल पनि छ। तपाईँहरूलाई आज त्यो तालमा पनि के छ त्यो पनि देखाउनेछौँ। र प्लस यहाँ आज यो नदीको छेउछाउमा के कस्तो छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, शान्त वातावरण, तपाईँले मेडिटेसन यहाँ है, कुनै ड्युटी कामले थकित हुनुहुन्छ भने कुनै छुट्टीको दिन पारेर आउनु होला, घुम्नु होला र मान्छेले आनन्द एउटा फिल गर्ने ठाउँ छ। तपाईँहरूलाई त्यो पनि देखाउनेछु र यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँलाई। ल अब let's see, म तपाईँलाई देखाउँदैछु है। देख्न सक्नुहुन्छ पुरै शान्त वातावरण भएको ठाउँ हो। यता पनि यस्तो छ हिँड्नको लागि है। तपाईँको किनकि हामी अब ड्युटी जाने, रुम ड्युटी गर्दाखेरि कुनै बेलामा माइन्ड फ्रेस गर्नको लागि यहाँ आएर मजाले आफ्नो ठाउँहरू है, रमाइलो ठाउँहरू देख्न सक्नुहुन्छ। यहाँ नदी पनि छ, नदी पनि तपाईँको सरर बगेको ठाउँ छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यो पुरै है। उतापट्टि ब्रिज र यतापट्टि पार्कहरू हो यो घुम्नको लागि, पुरा छेउमा साइडमा यतापट्टि देख्न सक्नुहुन्छ। पुरा देखाउँछु तपाईँहरूलाई। तपाईँहरू चाहिँ अब आएर यसो घुम्नुहोस्, ब्रेस्टको नजिक हुनुहुन्छ भने। अहिले अब तपाईँको बेलारुसमा पनि नेपालीहरू धेरै नै बढेको क्रम छ र धेरै ठाउँमा फिजारिएर काम कुनै विभिन्न विभिन्न छुट्टै छुट्टै कम्पनीमा काम गर्ने ठाउँमा काम गरिरहनु भएको छ। तपाईँहरू ब्रेस्टको नजिकै हुनुहुन्छ भने ब्रेस्टको यो ठाउँमा आएर घुम्न सक्नुहुन्छ, मजाले घुम्नुहोला। हेर्नु शान्त वातावरण छ, घुम्न रमाइलो गर्न फोटो खिच्नको लागि। यी सर पनि आज नयाँ हुनुहुन्छ सर, उहाँलाई मैले चाहिँ यहाँ ब्रेस्टमा कुन कुन ठाउँ छ त्यो घुमाउनको लागि र देखाउनको लागि आज चाहिँ सर र म चाहिँ यसो घुम्न छुट्टीको दिन पारेर आएको छौँ। र तपाईँहरूलाई अब अर्को ठाउँमा फेरि अब हामी चाहिँ यसपछि त्यहाँ एउटा ताल छ, ताल यही नदी गएर त्यहाँ सर ताल बनेको छ, त्यो ठाउँ पनि हामी देखाउनेछौँ तपाईँलाई। त्यो ठाउँ पनि सरलाई एकचोटि लानेछु मैले एकछिनमा र हेर्न सक्नुहोस् कस्तो छ, तपाईँहरू सबैजनाले हेर्नु होला है। भ्लग चाहिँ हेर्दै जानु होला, नछुटाउनु होला।
9 बजीतिर निस्किने चट्ट।
9 बजीतिर निस्केर आउनु भयो भने दामी हुन्छ कि। ल है गाइजहरू, यहाँ पनि रजाहाँस परेवाहरूको पुरा छ यहाँ चाहिँ।
नेपालमा देख्न पाइन्छ राजहाँस?
रजाहाँस छ होला, छ कि खै मैले देखेको थिएन।
पाइँदैन छ र? मैले त देखेको थिएन।
तपाईँको हेर्नु रजाहाँस। ल गाइजहरू, तपाईँहरूलाई मैले रजाहाँस देखाउँदैछु है। घाँसको पुरा मजाले हेर्न सक्नुहुन्छ है, राम्रो छ यहाँ चाहिँ ठाउँ।
ए अस्ति यहीँ आएको।
यहाँ आउनुभयो थियो? ए रजाहाँस
हो यहीँ हो आएको।
नजिकै आयो। खाजा आरा लिएर आउनु पर्छ क्या हामीले, लिएर आइएन। यो चाहिँ रजाहाँस है गाइजहरू, ल देख्न सक्नुहुन्छ है मजा हाँसको राजा।
हाँसको राजा।
यो पोथी उता राजा हाँसहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै यो तालमा चाहिँ यो राजा हाँसहरू पालेर राखेको क्या मजाले। ओहो खतरा तालले आयो नि है। सर यो खाजाहरू ल्याउनु पर्ने हो क्या हामीले। गाइजहरू मजाले देख्न सक्नुहुन्छ यो हाँसहरू पुरै। यो खास भने हामीले यसको लागि केही बिस्कुटहरू केही आहारहरू ल्याएर हाल्नुपर्ने, आज बिर्सेछ। अब नेक्स्ट टाइममा फेरि ल्याएर यसलाई चाहिँ खाजाहरू दिनुपर्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ खतरा छ है। ल गाइजहरू, ल आजको भ्लगमा चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु। यता परेवाहरू पुरै, यहाँ चाहिँ पुरै परेवाहरू पनि छन्, यता राजा हाँसहरू पुरै। ल धेरै पछि आइयो, यो पहिला नि मैले भिडियोमा बनाएर हालेको थिएँ। आज चाहिँ के कस्तो छ त भनेर यसो घुम्दै फिर्दै आउँदाखेरि फेरि आज यता पनि तपाईँहरूलाई भ्लगमा देखाउन मन लाग्यो र सबैजनाले भ्लगलाई माया गरिदिइरहनु भएको छ, खुसी लागिरहेको छ। एकदम माया गरिदिनु होला, योभन्दा बढी माया गरिदिनु होला भन्न चाहन्छु है। त्यही कारण सबैजनाले माया गर्न चाहिँ नबिर्सिनु होला है गाइजहरू। ल आहा हा हा, क्या तरिकाले खियाएको, क्या दामी तालले गरेर खियाउने है। ल है गाइजहरू, ल तपाईँहरूलाई आज चाहिँ मैले यो हाँसको राजा भनेर राजा हाँसको पनि देखाएँ। आज धेरै पहिलाको भिडियो पनि छ, तर पनि आज पनि मैले तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो यो भिडियो पनि एकदम हेर्नु कस्तो पौडी खेलेर माछा खाइरहेछ है त्यहाँनिर। ओ डुबुल्की मारेछ दियोस्, ओ त्यसले माछा भेटायो कि माछा भेटायो, त्यही भएर हेर्नु देख्न सक्नुहुन्छ नि, माछा भेटायो होला, त्यही भएर पुरा डुबेर उयो रहेछ। यो ठाउँमा चाहिँ घुम्नको लागि चाहिँ धेरै रमाइलो छ है गाइजहरू, एकदम रमाइलो पनि छ। तपाईँको शान्त वातावरणमा आएर बिहानमा तपाईँको मेडिटेसनहरू यसो मान्छेलाई माइन्ड फ्रेस गर्न चाहनुहुन्छ भने, ब्रेस्ट नजिक हुन्छ भने आएर मजाले घुम्नु होला। यो ठाउँलाई पनि मैले हल्का मेरो भ्लगमा क्याप्चर गरिसकेँ। अब हामी चाहिँ लास्ट पोइन्टमा के छ भने, म लास्ट पोइन्ट चाहिँ अब तपाईँलाई एउटा ताल छ, त्यहाँ पनि के कसो छ एकचोटि देखाउँछु, त्यसपछि आज हाम्रो भ्लग त्यहाँबाट अन्त्य हुन्छ। हामी त्यहाँ जाँदैछौँ, ल त्यहाँको नि हेर्नु होला। हामी चाहिँ ठ्याक्कै यो एउटा ताल छ होइन, यहाँ पहिला त गर्मीमा त पुरा स्विमिङ खेलेर यहाँ पुरै स्विमिङ खेल्ने ठाउँ हो होइन। अब अहिले चाहिँ जाडोमा के कस्तो छ त यहाँ अवस्था भनेर हामी चाहिँ आज अब हाम्रो सरलाई चाहिँ ठ्याक्क मैले चाहिँ यहाँ पनि देखाउन लिएर आएको छु। अब सरलाई यहाँ पनि हल्का फुल्का घुमाइदिउँ र फोटोसोटो खिच्नुहुन्छ सरले, फोटो भिडियो बनाउनुहुन्छ। अब त्यही पनि भ्लगमा मजाले हामी देखाउनेछौँ। हामी यहाँभित्र इन्ट्री गरिसक्यौँ, तपाईँले मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै तपाईँ गर्मीमा चाहिँ पुरै स्विमिङ गरेर पुरा रमाइलो ठाउँ हो, घुम्ने यताउति एकदम रमाइलो ठाउँ थियो होइन। अहिले चाहिँ अब जाडोको बेलामा अहिले एकदम चिसो बढेको छ। चिसोको टाइममा त अब यहाँ पौडी खेल्ने कुरो भएन, अब यसो हेरेर मनोरञ्जन मात्रै लिने हो, त्यति मान्छेको भिडभाड छैन अहिले चाहिँ। अब गर्मीमा भएको भए यहाँ खुट्टा टेक्नै सक्ने ठाउँ हुन्थेन, यहाँ यति मान्छे प्याक हुन्थ्यो कि तपाईँको गर्मीमा चाहिँ स्विमिङको लागि एकदम उपयुक्त ठाउँ हो यो बेलारुसको। तपाईँहरू अब बेलारुसको ब्रेस्टमा, यो पनि तपाईँको बेलारुसको ब्रेस्टमै पर्छ, त्यही भएर यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। ए ब्याकग्राउन्डमा, मेरो ब्याकग्राउन्डमा पुरै यो ताल हो, यहाँ चाहिँ पुरा स्विमिङ खेल्ने रमाइलो गर्ने यस राम्रो छ ठाउँ चाहिँ घुम्नको लागि र यहाँको उ गर्न घुम्नको लागि चाहिँ धेरै राम्रो ठाउँहरू छ होइन। यहाँ हिस्टोरिकल एकदम ऐतिहासिक बोकेको ठाउँ पनि हो यो ब्रेस्ट भन्ने चाहिँ। त्यही भएर तपाईँहरू यहाँ चाहिँ पुरा पानी जहाजहरू पुरै हुन्थ्यो कि तपाईँको माछा मार्ने पौडी खेल्नेदेखि लिएर पुरा यो गर्मीमा चाहिँ सबै मान्छेहरूको भिडभाड हुन्थ्यो। तर अहिले चाहिँ तपाईँको यो जाडोले गर्दाखेरि, अब जाडो भन्दा पनि तपाईँ अब हिउँ पर्ने समय आइसक्यो, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मान्छेहरू चाहिँ हुँदैनन्। तर हामी चाहिँ यसो सर आएको लगभग एक महिना हुन लाग्यो, यसो घुम्न जाउँ ठाउँहरू भनेर देखाउनको लागि यसो घुमफिर गर्न रमाइलो पनि हुन्छ र कति रुममा बसेर बोरिङ हुने भनेर आज छुट्टीको दिन पनि पारेर हामी चाहिँ चट्ट बाहिर घुम्न निस्किसकेको छौँ। र तपाईँहरूलाई कस्तो लागेको छ भ्लग अब हेर्दै जानु होला, राम्रोसँग प्रतिक्रिया पनि दिनु होला, सेयर पनि गरिदिनु होला। र बेलारुस भनेको यही हो। तपाईँहरूलाई म यहाँको भ्यू एकचोटि सरर देखाउँछु है।
हिँड्ने रुट बनाइदिनु पर्ने कि त्यो उसको
यो हिँड्ने रुटहरू भयो नि,
ब्लक राखेर।
तर यो फेरि तपाईँको ऊ हो के जाडोमा मजाले यहाँ चाहिँ उ गर्ने हो नि त, त्यही कारणले गर्दाखेरि हो कि।
आजको तपाईँलाई भ्लग कस्तो लाग्यो? यो भ्लगलाई चाहिँ माया गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। र सर र म चाहिँ अब चट्ट आजको सिधेर, ल सर कस्तो लाग्यो तपाईँलाई आजको घुमफिर?
आजको घुमफिर रमाइलो भयो। फेरि नेक्स्ट टाइम छुट्टी मिलाएर फेरि आउनुपर्छ र हामी दाजुभाइ रमाइलो गर्नुपर्छ।
हजुर, फेरि अब अर्को लोकेसनमा हामी जाँदैछौँ, फेरि न्यू लोकेसनमा।
अर्को लोकेसन, न्यू लोकेसनमा
आज चाहिँ मैले चाहिँ सरलाई नयाँ भर्खर एक वर्ष एक महिना हुनुभयो आउनुभएको, त्यहाँनिर नयाँ ठाउँ के छ कस्तो छ बेलारुस भन्नुभयो।
भयो।
त्यही भएर दुईजना मिलेर आज चाहिँ यहाँ ब्रेस्ट आउने काम पनि थियो, लेम स्टेट हुँदै तपाईँको पार्कमा पनि गयौँ, हल्का त्यहाँ देखायौँ र यहाँ पोखरी पनि थियो, यहाँ पनि हल्का देखायौँ है। जे भयो भने हामी दुईजना भएर घुमियो, रमाइलो भयो नि सर होइन।
एकदम रमाइलो, एकदम इन्जोय, इन्जोय, फुल इन्जोय।
ल हामी चाहिँ अब फेरि अब भोलिको फेरि हाम्रो फेरि ड्युटी प्रस्थान हुन्छ, त्यही कारणले गर्दा हामी चाहिँ अब छिटै फर्किनु पर्ने हुन्छ। हामी अब फर्किँदैछौँ र आरकेबिसी भ्लगलाई जतिजनाले माया सपोर्ट गरिदिनु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। नयाँ साथीहरूले फेरि सपोर्ट पनि गरिदिनु होला।
जति सपोर्ट गर्नुहुन्छ त्यति नयाँ नयाँ भिडियोहरू आउनेछ।
नयाँ नयाँ भिडियोहरू आउनेछ र तपाईँहरू जति भए पनि नयाँ साथीहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। र बेलारुस आउने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले मेरो आरकेबिसी भ्लगमा गएर भिडियो पनि हेर्नु होला र यो भिडियोलाई पनि माया गरिदिनु होला।
केही इन्फर्मेसन चाहियो भने
इन्फर्मेसन होला भिडियो इन्फर्मेसन चाहियो भने तपाईँले वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र तपाईँको इन्स्टाग्राममा राजिन बिसी भनेर छ, त्यसमा नि तपाईँहरूले कन्ट्याक्ट गरेर मेसेज छोड्न सक्नुहुन्छ र तपाईँले कमेन्ट पनि गरेर छोड्नु होला र सबै कमेन्टहरू मैले हेरेर अहिलेसम्म तपाईँहरूलाई मैले रिप्लाई पनि दिएको छु।
कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
र नेक्स्ट फेरि भ्लगमा हामी भेट हुनेछौँ। यो भ्लगलाई चाहिँ तपाईँले माया पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। ल बेल घन्टीको साथमा टक्क लाएर तपाईँले सब्सक्राइब गरेर साथी बन्नु होला भन्दै हामी बिदा हुन चाहन्छौँ। जय नेपाल।
जय नेपाल।